हजुर दर्शक नमस्कार। यति बेला म यो बुटवलको मालपोत कार्यालयमा आएको छु। हिजोदेखि यहाँ बसेको 24 घन्टा भयो, अहिलेसम्म नम्बर आएको छैन। हेर्न सक्नुहुन्छ कति हुनुहुन्छ यहाँ मान्छेहरू, सिस्टमिक केही पनि छैन अनि नम्बर छैन, कसको अगाडि कसको पछाडि। 24 घन्टा बस्ने ठाउँ छैन, माथि पङ्खा छैन, गर्मीमा तातेको छ, कराएको छ। यता टोयलेट हेर्नुहोस्, टोयलेटको बिजोग छ, पानी छैन, यता बोरा राखेको छ टोयलेटभित्र। ल हेर्नुहोस् यस्तो छ। यो मालपोत कार्यालय यत्रो सानो घरमा छ है। यो कस्तो छ भन्दाखेरि तपाईँको एउटा फ्यामिली बस्न मिल्ने ठाउँमा कार्यालय खोलेर बसेको छ। मान्छे गल्लीमा हेर्नुहोस् कुकुर भेडा जस्तो छ। ल हेर्नुहोस्, ल यता हेर्नुहोस् त, खै यसो यता हेर्नु त। अब यो अफिस हो है, हेर्न सक्नुहुन्छ। यो गल्ली हेर्नुहोस् कत्रो छ, यत्रो गल्ली छ, हजारौँ मान्छे छ अफिसभित्र। यस्तो छ अफिस, बिजोग पारा छ। त्यसले गर्दाखेरि यस टेबलमा कर्मचारी नै हुनुहुन्न, खाली हुनुहुन्छ है। अब यस्तै हेर्नुहोस्, बाहिर गाडी पार्किङ छैन, यस्तै बाटोमा छ, यस्तो अवस्थामा छ, मान्छेहरू बसेको छ भुइँमै। मालपोत कार्यालय बुटवललाई हेर्नुहोस्, रूपन्देही हेर्न सक्नुहुन्छ। अफिस यस्तो बाटोमा अफिस यस्तो छ। त्यसले गर्दाखेरि अब एकजना सर हुनुहुन्छ, यतापट्टि सर हुनुहुन्न, सायद नास्ता खान जानुभयो कता जानुभयो थाहा भएन है। मालपोत कार्यालय रूपन्देही। ल हेर्नुहोस् बिजोग अवस्था छ, भिडन्त छ यहाँ यस्तो। यो टाइम आउँदैन, 24 घन्टा भयो। जान्छ नि आउनु कि मिडियामा। ल हेर्नुहोस्, तपाईँले के भनिदिनु छ? यो गुनासो के छ तपाईँसित? के भन्नु सक्नुहुन्छ? ल बोलिदिनुहोस् त तपाईँ। कति भयो तपाईँ आएको यहाँ?
यो हजुर, म यहाँ आएको त झन्डै झन्डै 2 घन्टा जति भइसक्यो।
कति मिनट भयो आएको यहाँ? कति घन्टा भयो? 2 घन्टा भयो।
मैले एउटा चाहिँ के अपिल गर्न चाहन्छु भने म अपाङ्ग मान्छे, मैले यो अपाङ्गको चाहिँ त्यो परिचय पत्र पनि त्यहाँ पेस गरेको छु र मैले चाहिँ यहाँ उभिन सक्दैन सकिन्न भन्ने कुरा पनि गरेँ, तर अब त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सुनवाई गरिराख्नु भएको छैन।
हजुर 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 हजुर
अनि मैले गएर अधिकृत साहबलाई पनि यो कुरा जानकारी गराएँ, होइन सर यो के व्यथिति हो, यो कस्तो खालको व्यथिति, एउटा अपाङ्गले परिचय पत्र पेस गरेको छ
हिजोदेखि फाइल राखेको अहिलेसम्म केही पनि भएको छैन।
हजुर
र त्यहाँ उभिन नसकिने कुरा चाहिँ जाहेर गरिरहेछ भने त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिन चाहिँ सकिराख्नु भएको छैन भनेर मैले मालपोत अधिकृतजीलाई चाहिँ सुनाएँ।
हजुर हजुर
उहाँले के भन्नुभएको छ भने सर आज चाहिँ यस्तै उ भइरहेछ, चाहिँ भिडभाड छ, कर्मचारीका कमीले गर्दाखेरि यस्तो भएको भन्ने चाहिँ जाहेर त गर्नुभयो, तर त्यसो होइन। मैले उहाँलाई चाहिँ के गरेँ भने सिस्टममा ल्याउनु पर्यो, यी कुराहरूलाई सिस्टममा ल्याउनु पर्यो। म 2 घन्टासम्म एउटा अपाङ्गले त्यो पेस गरिरहेको छु, उहाँले चाहिँ भित्र बोलाएर तपाईँको यो चाहिँ समस्या रह्यो अथवा यो भयो यो भएन भनेर उहाँले चाहिँ काम गर्न सकिराख्नु भएको छैन।
हजुर
त्यस कारणले यो हेर्दा मलाई असाध्यै अप्ठ्यारो लाग्यो। हाम्रो नागरिकहरूले यो चाहिँ समस्या झेलिराख्नु भएको छ, यसको सहजताको निकास खै, उहाँहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक सोचेको खोइ र यसका निकासका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ सोचेको खोइ, उहाँहरू चाहिँ बस्नु भएको छ
हजुर हजुर
हिजोदेखि फाइल लिएको अहिलेसम्म दिएको छैन।
होइन। त्यस कारण यो कुरा मैले चाहिँ राम्रो मानिरहेको छैन यहाँ। अनि यहाँ वृद्ध बुवाहरू आमाहरू
हजुर हजुर
आज आएको चाहिँ अहिले भइसक्यो।
उभिराख्नु भएको छ, उहाँहरूलाई छुट्टै खालको त्यस्तो कुनै पनि चाहिँ सेवा चाहिँ मैले यहाँ भएको देखिनँ। त्यस कारणले यहाँ यो तारतम्य मिलेन, यसलाई अलिकति यसलाई चाहिँ मिलाउनु पर्छ, सिस्टममा लानुपर्छ, यसलाई यसको म्यानेजमेन्ट जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर हजुर ठिक छ,
धन्यवाद।
ठिक छ, हस् धन्यवाद। ल यतातिर हेर्नुहोस्, सबै यहाँ लेखनदासहरू हुनुहुन्छ। कसको अगाडि आउने कसको पछाडि आउने ठेगानै छैन। यहाँ भद्रगोल छ। ल हेर्नुहोस्, मान्छेहरू देख्न सक्नुहुन्छ, गजागज छ, फ्यानको सानो छ, पङ्खा छैन, टोयलेट गनाएको छ, मान्छे उभिएको छ, हल्लाखोर छ, यस्तो छ। नम्बर छैन, सिस्टमै छैन, केही पनि छैन, भद्रगोलै छ। नगरपालिका भनेर के गर्ने बुटवलको यस्तो छ अवस्था। तपाईँहरू केही गुनासो भनिदिन्छ?
अब हामी पनि हिजैदेखि यहाँ आएर बसे बसे लाइन आउन केही छैन, भित्र यो अगाडि भिड छ, नम्बरमा जान पाइन्न, के भन्ने खै हामीले, गर्मी छ, टिनले पोलेको छ।
हजुर
मान्छेको भिड छ, के भन्नु हामीले?
ठिक छ, तपाईँहरूको लागि भनेपछि त ओके।